Hello hello, welcome to my blog. म चाहिँ धेरै पछि आइरहेको छु। आज चाहिँ खासै ब्लग बनाउने मुडमा त थिएन। आज चाहिँ यहाँ इन्टरनेसनल ट्राभल गर्दैछौँ हामी चाहिँ होइन। यहाँ अफ्रिकाको जाम्बिया ठाउँबाट चाहिँ हामी नेपाल जाँदैछौँ। नेपाल जाने पनि हामी कतर हुँदै जाने हो, त्यही भएर कतर एयरलाइन्स। यो चाहिँ यहाँ अफ्रिकाको जाम्बियाको एयरपोर्ट बाहिरको सिनहरू हो यो चाहिँ। यहाँ चाहिँ अनि हामी चाहिँ यहाँ डोमेस्टिक फ्लाइट आएर यहाँ चाहिँ इन्टरनेसनलको लागि आएको हो। अनि म एउटा मामा हुनुहुन्छ, भित्र हुनुहुन्छ होइन। अनि यहाँ तल यस्तो छ, यहाँ चाहिँ राम्रो छ। यो चाहिँ बाहिर हो होइन, एयरपोर्टभन्दा बाहिरको। अनि हामी चाहिँ अब कतर एयरलाइन्सको टिकट छ हाम्रो चाहिँ कतर एयरलाइन्सको, त्यही भएर कतर हुँदै जाने हो होइन। अनि यसो बसिरहेको धेरै न टाइम थियो यहाँ चाहिँ, हामी बस्नको लागि चाहिँ लगभग 5 घन्टा बस्नु पर्थ्यो, त्यही भएर चाहिँ एउटा सानो भिडियो बनाइदिउँ भनेर। अनि यहाँ हात्ती पनि रहेछ। भित्र बस्दा बस्दा झ्याउ लगाएर चाहिँ यसो बाहिर आएको म। मामा चाहिँ भित्र हुनुहुन्छ होइन। हात्ती सानो एउटा सेल्फी हानिदिइहालौँ न हात्तीसँग होइन। यहाँ चाहिँ हात्ती मेरो साथी। म चाहिँ यहाँ भित्र पनि देखाउँछु होइन इन्ट्रान्स। यो चाहिँ बाहिरको सिनहरू होइन। यहाँको यो चाहिँ इन्टरनेसनल एयरपोर्ट हो यो चाहिँ होइन। बाहिर कफी सप छ। यहाँ चाहिँ सबै यहाँबाट छिर्ने अहिले हामी चाहिँ होइन। चेक इनको लागि चाहिँ भर्खर यहाँ सुरु हुँदैछ हाम्रो चाहिँ कतर एयरलाइन्सको। यहाँ मामा चाहिँ यहाँ हुनुहुन्छ है। के छ मामा, एक्लै बोर हुनुभयो?
एक्लै बोर भइरहेको
मैले त बाहिर घुम्दै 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 गएँ, यसो आइरहेको, फेरि यसो भिडियो बनाइदिनु पऱ्यो सानो भनेर के।
छ। ठिक छ।
अनि कस्तो लागिरहेको मामा यो अफ्रिका नेपाल त एयरपोर्ट राम्रो छ होइन यहाँको नेपाल?
यो त राम्रो छ नि यार, यो त इन्टरनेसनल एयरपोर्ट हो।
यता बाहिर पनि खतरा दामी छ होइन, भित्र पनि राम्रो होला।
सब।
अनि फर्स्टचोटि होइन मामा कतर हुँदै जाने हामी होइन।
हामी फर्स्टचोटि हो यो।
अहिले कतरको एक्सपिरियन्स गर्नु पऱ्यो कस्तो हुँदो रहेछ होइन।
यात्रा एकपल्ट यात्रा राम्रै हुन्छ, किनभने गोरे भाइसँग हिँडेको छु म पनि। गोरे भाइ फेरि अलिकति धेरै विदेश हिँड्ने मान्छे पर्छ, अब कम हिँड्ने।
त्यस्तो विदेशी हिँड्ने त होइन। ल ठिक छ, अब हामी हाम्रो यहाँ चेकिङ हुने चाहिँ यहाँ हो मामा होइन। अहिले भर्खर यहाँ प्रोसेसिङ हुँदैछ, अब कतिखेरबाट सुरु हुन्छ।
भर्खर त 11 बज्दैछ।
3:30 बजेको फ्लाइट हो, त्यही भएर हामी चाहिँ हाम्रो लगेजहरू चाहिँ यहाँ छ है, यहाँ छ। हामी चाहिँ यहाँ आराम गरेर बसिरहेका छौँ होइन। अब हामी चाहिँ यहाँ एकछिन आराम गरिन्छ होइन। अनि यो चाहिँ लगेजहरू, आफ्नो लगेजलाई चाहिँ ऱ्याप गर्ने हो भने चाहिँ यहाँ 100 रुपियाँ लाग्छ। यहाँको चाहिँ 100 रुपियाँ, 100 रुपियाँ भनेको $10 जति हाम्रो नि यहाँ ऱ्याप हानेको। हामी मामा र म चाहिँ यहाँ एयरपोर्टबाट छिरेर अहिले यहाँ ड्युटी फ्रीमा छौँ। हामी खासै सामान त केही किन्न छैन होइन मामा होइन। सामान चाहिँ अब हामी उतै कतारतिरै हाम्रो 10 घन्टा ट्रान्जिट छ, त्यही भएर वहीँ गएर किनिन्छ। हाम्रो यहाँ फ्लाइट चाहिँ मामा यो फ्लाइट चाहिँ डेन्जर ठुलो रहेछ यार
होइन, कता राम्रो नि, कता राम्रो।
है। यो एमिरेट्स फ्लाइट जत्रै रहेछ क्या।
वर्ल्डको राम्रो आउँछ नि, वर्ल्डको आउँछ नि त यो त राम्रो।
त्यही त नि, हाम्रो फ्लाइट चाहिँ यहीँ छ है, ठुलो रहेछ यार। अझै छ यहाँ 1 घन्टा जति, त्यसपछि हामी चाहिँ 7 घन्टाको बाटो, 7 घन्टाको बाटो के अरे र मामा, तपाईँ र मेरो सिट पनि एकै ठाउँमा छैन है। सिट काट्दै भन्दा भन्दा लास्टै गरायो त्यसले यार, थैट।
त्यहाँ मिलाउला।
ल ठिक छ। यो चाहिँ यहाँको ड्युटी फ्री हो है यहाँको चाहिँ।
जाउँ अगाडि भन्दा
अब हाम्रो चाहिँ यहाँ कतर एयरलाइन्सको चाहिँ खुलिसक्यो। अब हामी चाहिँ त्यहीँ हिँड्न लाग्यो होइन। अब 1 घन्टापछि चाहिँ हाम्रो फ्लाइट छ। हाम्रो चाहिँ यहाँ बोर्डिङ पास अलरेडी रेडी भएन। अब बोर्डिङ पास मामाको बोर्डिङ पास कता गयो?
यहाँ छौ।
लास्ट।
अब चाहिँ हामी यहाँ हिँडेको है। यहाँ चाहिँ म र मामा चाहिँ अलग अलग सिटमा छौँ है। हामी चाहिँ एउटै सिटमा बस्ने भन्दा भन्दा छुट्टै टिकट काटिदिएँ, हामी बोर्डिङ पास बनाइदियो छुट्टै। मामा चाहिँ उहाँ लास्ट त्यसको तल हुनुहुन्छ मामा। यहाँ छ लुसाका, यहाँ छ कतार। कति टाढा हो।
You want cranberry? So you want cranberry?
म चाहिँ यहाँ खाना खान आएको होइन। फर्स्टचोटि यहाँ कतारको एयरपोर्टमा झऱ्यो होइन, फर्स्टचोटि होइन, यता हेर्ने मामा र म आज छुट्टै छुट्टै सिटमा राखिदिएँ होइन। लास्टमा भेट चाहिँ भयो मामासँग। अनि यो चाहिँ म तिनवटा मुभी हेरेर भ्याइदिएँ त एकचोटि सुतिनँ, किनभने अब
मेरो त राम्रो छ, म त खानेकुरा पनि ल्याउने, तर खानेकुरा पनि तिनपल्ट ल्याउनु छ होइन।
जाम्बियाको टाइम चाहिँ बल्ल कति भएको थियो, बल्ल 11 बजे है नि त्यहाँ, त्यही भएर अनि सुत्ने बेरै भएको छैन कि
के त भयो हिजो हामी हिजो त हामी यसरी कहाँ सुतेको छौँ फेरि।
त्यो 11 उहाँ चाहिँ 11 बजे भएको र सुत्ने टाइमै नभएको र निदै लागेन नि त। अनि
हिजो अब म 11:35मा सुतेको, अनि के दिनु ल?
तिनवटा फिल्म वा गाइज this is Qatar होइन। पहिलोचोटि आउँदैछौँ हामी त होइन, पहिलोचोटि होइन मामा? आउनु नि त, आउनु न, हेरौँ न यसो हल्का हेर्दै हेर्दै जाऊँ न। सायद तिनवटा मुभी हेरेर भ्याउँदाखेरि ठ्याक्क आइयो है त यहाँ कतारमा। 7 घन्टाको बाटोमा एकचोटि नसुतिकन हिँड्ने यहाँ। This is welcome to Qatar. यहाँ चाहिँ कतारले हामीलाई welcome गरेर आएको छ यहाँ। Welcome to Qatar, यहाँ welcome to Qatar भनेर आएको।
यो बेला कता हुन्छ?
ऊ यहाँ माथि welcome to Qatar लेखेको भनेको क्या। ब्यागेज क्लेम ट्रान्सफर, हाम्रो चाहिँ अब ट्रान्सफर। अब हामी चाहिँ 10 घन्टा अझै यहाँ कतारमा बिताउँछौँ।
अब आउँदैछ,
टाइम चाहिँ 10 घन्टाको छ।
भन्दैछ।
यसो एकछिन सुत्ने अनि त्यसपछि घुम्न पऱ्यो, अनि त्यसपछि नेपाल यहाँको भोलि बिहान चाहिँ 10:30तिर चाहिँ फ्लाइट छ।
अब यहाँ आएपछि चाहिँ उ गर्छ। यहाँ हेरिसकेपछि अरू यो मान्छे त उता यहाँबाट उताबाट निस्किन्छ होइन, हामीले सिधै
अनि त्यसपछि फाइनल्ली नेपालमा पुगिन्छ हामी। यता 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 ट्रान्सफरमा, यता हो क्या ट्रान्सफर, त्यो ब्यागेज लिएर आउट हुने हो क्या त्यो त। यो हाम्रो ट्रान्सफर लेखिराखेको छ, सायद हामी यतै नै हो। ओ यहाँ आउने बित्तिकै हामी चाहिँ यहाँ हेर्दा हेर्दै कतारको मेट्रो पनि यहाँ चढ्न आइरहेछौँ हामी होइन। साउथ स्टेसन रहेछ यहाँ, प्लेटफर्म 1। मामा चाहिँ यता हुनुहुन्छ होइन। चढेको फर्स्ट टाइम हो तपाईँको यस्तो मेट्रो भनेको के?
फर्स्ट टाइम कहाँ हुन्छ? अनि दुबईमा यही होइन र,
ए अँ,
दुबईमा
दुबईमा पनि आइयो, यहाँ पनि आइयो। मामा र मेरो यहाँ अब कहाँ जाने भन्नुहोस् न अब यहाँ।
बिदा बनाउनु तिमीलाई मैले बिदा बनाउन लागेको छु।
कहाँ घुमाउन लाने रे मामाले?
म वृन्दावन
मामा पहिला आफै एक्लै घुमेर आएर पछि बल्ल मलाई यहाँ सुतिरहेको मान्छेलाई उठाएर अब घुमाउनु लिएर जाँदैछ मामा।
यस्तो ठाउँमा लागेको छु कि बस्यो, यो अर्को भिडियो आउँछ यो पार्ट 2।
यो चाहिँ कतारको मेट्रो, यो चाहिँ कडा रहेछ है ठाउँ चाहिँ। हाम्रो फ्लाइट अझै आएकै छैन कि। ए बवाल देखिरहेको त मामा।
ए के छ मलाई साह्रै मन परेको थियो। त्यो फोटो खिच, मैले फोटो खिचेको थिएँ। उ त्यो हेऱ्यौ भर्खर आयो होइन है, हामी आएको यता छ। यो यहाँ फोटो खिच्दा क्या दामी आउँछ। उ त कार पनि दिँदैन।
हो सही सही। यहाँ बवालै देखिरहेको क्या हो यहाँ मामा र मेरो चाहिँ यहाँ।
यो हप्तामा त अब आइँदैन। अब छोरालाई ए यो कहाँ हो जङ्गल त अर्कै छैन भाइ, त्यहाँ दामी यो निकाल न भाइ।
यही हो मामा, होइन जङ्गल त उता हो भन्न निकालेको छ।
त्यो त साँच्चै यो
भिडियो बनाउनु म सर हेर्दै हिँड्छु। होइन सर हिँड्छु अब यता यता कलेज छ, ठाउँ बवालै छ यहाँको चाहिँ होइन, पुरा कतारको भरमा।
ऊ त्यो गहिरोले पुरा उयो भइरहेछ। कतारको चाहिँ एकदम रोमान्टिक ठाउँमा ल्याएर चाहिँ देखाइरहेछ, हेरिरहेछ। यो कस्तो राम्रो ठाउँ छ यो।
ए झोला पनि साह्रै क्या हो यार मामा यार। ओ बवाल देखिरहेको त। के हो यो सिन चाहिँ खतरा देखिरहेको त, 3D हो कि 4D हो? यो चाहिँ यहाँको duty free, Qatar duty free है गाइस। यो चाहिँ यहाँको कतार ड्युटी फ्रीको सिनहरू चाहिँ बवालै रहेछ हो। यहाँको सिन चाहिँ बवालै देखिरहेको कतार ड्युटी फ्रीको सिन हो यो चाहिँ होइन बवाल। अब हामी चाहिँ यहाँ एयरपोर्टमा 10 घन्टाको चाहिँ हाम्रो वेटिङ थियो, 10 घन्टाको वेटिङ थियो होइन, त्यही भएर हामी चाहिँ घुमिरहेको छौँ बवालै। यहाँ लुइस भिटनको यहाँ छ है, यहाँ के अरे यहाँभित्र त पुरै एउटा जङ्गलै रहेछ हो यार। ओहो यहाँभित्र त पुरै एउटा जङ्गलै छ त पुरै एउटा। आमामामा के हो यस्तो पारा जङ्गलै, यहाँ त एउटा जङ्गलै छ त यहाँ त पुरै। यो त आर्टिफिसियल हो कि भनेको त साँच्चैको रुखहरू छ हौ यो त। ओ पुरै जङ्गलै रहेछ यहाँ। आमामामा बाबाले मैले त यो चाहिँ आर्टिफिसियल जस्तो लागिरहेको थियो, यो चाहिँ होइन त होइन, पुरै राम्रो छ यो जङ्गलै छ पुरै। यो त के हो आर्टिफिसियल जस्तै छ त। ओ my God, यो एयरपोर्टभित्र पनि यस्तो जङ्गल हुन्छ भनेर कसैले सोचेको थियो? यो त केरा हो यार, यो त
लु केरा होइन यो,
केराको पात, समीको बुटो रहेछ यहाँ, अरू के रहेछ यहाँ? ल एयरपोर्टभित्र अब के हो यस्तो यहाँ?
केरा होइन यो, केरा त केरै हो र हौ।
यो केरा जस्तै हो तर त्यो केरै होइन कि यो
अङ्कल
समीको पात रहेछ। माथि यहाँ पुल पनि रहेछ है, सर र पुलको बाटो अहिले हिँड्नुपर्छ यहाँ। पुरा यहाँ डिनर गरिरहेको छन् है।
बाँदर हेर्न, बाँदर लु बाँदर।
यहाँ बाँदरहरूले, बाँदर यहाँ जनावरहरूको चाहिँ डिनर चलिरहेको छ यहाँ चाहिँ। मामा टक्कै सिनहरू देखाएर टक्क यहाँ बस्छ यो गएपछि म बनाइदिन्छु, यताबाट भिडियो बनाउँदै आउँछु। यहाँ बसेर ल म यताबाट।
जमा रहेछ हौ यहाँ। राम्रै आँखा मामा यतापट्टि। तर यो त आर्टिफिसियल रहेछ नि त मामा,
यो फुल हो नि त।
आर्टिफिसियल रहेछ क्या, साँच्चैको फुल होइन।
ए हो र,
यो रुखहरू चाहिँ रहेछ, यो समीको रुख रहेछ यो।
यो त रुख हो नि।
यता त्यो फुल आँखा भिड्यो
फुल आएको छ नि।
ल आँखा फुल। मामा यो एयरपोर्टभित्रै जङ्गल यस्तो छ भने सोच्नु भएको थियो कहिले है?
मैले कहाँ सोचेको थिएँ, मलाई एकजना भाइले यो जर्मनबाट आउने भाइले पो भन्नुभयो जाउँ त दाइ यतातिर हेर्न जाउँ, यहाँ जङ्गल छ भन्नुभयो। अनि कस्तो रहेछ जङ्गल भनेर हेर्न आएको त हेर्नु त यो कस्तो विकसित भएको हेर्नु त।
त्यही त नि, यहाँ मान्छेहरू नि सुतिरहेको छ,
अब यो चाहिँ कस्तो रहेछ नि, मान्छे सुत्ने रहेछ यो सानोमा मान्छे सुतेको छ नि, मजाले आनन्द छ।
मान्छे सुत्ने यो।
पानी ठ्याक्कै मकालु जस्तो छ क्या, मकालुलाई मलाई याद आयो, मकालुमा यस्तै हुन्छ, पानी परेको हुन्छ, यो सुतिरहेको छन्, कति राम्रो छ, रिल्याक्स हेर्नु त आनन्द साला संसारै क्या।
आमा ए यहाँ एयरपोर्टभित्रै जङ्गल, जङ्गलमा यहाँ सुत्ने ठाउँ बनाइदिएको क्या बबाल फेरि।
यहाँ यहाँ मजाले सुत्यो ठुलो जङ्गल।
त्यही त नि सुतिरहेको मान्छे। हो अब 10 घन्टाको चाहिँ हाम्रो वेटिङ थियो होइन, तर घुम्दा घुम्दै हामी सुतेको पनि छैन कि फ्लाइटमा 7 घन्टाको फ्लाइटमा पनि हामी सुतेको होइन होइन, टाइम नमिलेर। अनि आएर पनि हामी यहाँ पुरै घुम्दा घुम्दा चाहिँ होइन हामी सुतेकै छैन कि पुरा। अब नयाँ ठाउँ भयो पहिलोचोटि आएको कतार चाहिँ होइन, त्यही भएर पनि हो हामी घुमे घुमे गरिरहेको छौँ, निन्दै लागेको छैन। हाम्रो चाहिँ यहाँ कतार फर्स्ट टाइम भएर पनि हो हाम्रो होइन, हामी सुतेको चाहिँ छैन। हामी 10 घन्टाको हाम्रो वेटिङ चाहिँ हामी वेटिङ भए पनि हामी सुतेको छैन। मामा माथि ऊ जस्तो छ के अरे, ऊ त झिलिमिली लाइट बलेको नि पुलमा जाउँ न त माथि, ऊ माथि आउनु न, ए बाटो रहेछ कि हो।
कहाँ
ल है एयरपोर्टभित्र अब हराइने हो, एयरपोर्टभित्र यहाँ जङ्गल छ, अब यहाँ जङ्गल आउनु। ए यहाँ सिँढी चढेर हौ अलिअलि यहाँभित्र यस्तो रहेछ यार, बबाल रहेछ यार है मामा, बबाल आएन। 10 घन्टा वेटिङ बसेको पनि मजा लाग्यो होइन। ल यहाँ सानो सानो पुल रहेछ यहाँ। हो welcome to Qatar बबाल। यहाँ पुल सानो यहाँ पुल हाल्दो रहेछ हिँडिराख्नेको लागि। यहाँ चाहिँ मान्छेहरू हिँड्न डुल्न फोटो खिच्न टाइम गएकै थाहा नहुने यार, लास्टै यार पुरै। उता नि छ अझै, तर त्यहाँबाट उता चाहिँ बाटो बन्द गर्दो रहेछ, त्यही भएर बनाउँदो रहेछ, त्यही भएर यहाँ लास्ट यहाँसम्म रहेछ। यहाँ सुतिराख्ने। अब यता चाहिँ ड्युटी सर्ट।
आउनु यता फर्किनु ल। ल
ल ल मामा भान्जालाई बधाई छ ल।
फाइनल्ली अफ्रिका जाम्बियादेखि चाहिँ कतारसम्मको भ्लग चाहिँ यति नै हो होइन। यहीँ हाम्रो भ्लग चाहिँ यहीँसम्म मात्र हुन्छ, नेपालसँग जाँदैन यो भ्लग चाहिँ। अनि यो चाहिँ ठाउँ चाहिँ बबालै रहेछ, फर्स्टचोटि आएको हो र भ्लग पनि बनाउन मिल्यो होइन, टाइम पनि मिल्यो। 10 घन्टाको ट्रान्जिट थियो, त्यही भएर पनि मिल्यो हामीलाई। अनि यहाँ हाम्रो स्पेसल्ली हाम्रो यहाँ कहाँबाट आउनुभएको दाइ?
जर्मनबाट।
जर्मनबाट आउनुभएको दाइ, यता मामाले चाहिँ साथी बनाउनु भएको। अनि त्यसैले कारणले गर्दा दाइले चाहिँ खतरा घुमाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ। देउरी हात भयो, गाह्रो नआउनु देउरी हात भयो।
धन्यवाद छ ल। होइन गाह्रो छैन, गाह्रो।
ल मामा र दाइको जोडी चाहिँ खतरा सही राख होइन। ल हाम्रो भ्लग चाहिँ यहीँसम्म हुन्छ आजलाई चाहिँ। ल ओके दाइ मामा, ल
Bye bye.
ल।